साहस र समर्पणका पर्याय विश्वप्रसिद्ध पर्वतारोही निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली आरोहीको दुखद निधन कहिले भएको हो? विक्रम सम्वत 2083 साउन 14 गते, सन् 2026 जुलाई 30। विश्वका सर्वोच्च शिखरहरूमा पाइला टेक्दै नेपालको नाम सगरमाथाभन्दा माथि पुर्याउने अदम्य साहस र समर्पणका प्रतीक निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली र 4 अन्य मुलुकका गरी 10 आरोहीको पाकिस्तान स्थित ब्रोड पिक आरोहणका क्रममा हिम पहिरोमा परी दुखद निधन भएको छ। यस अकल्पनीय निधनले सिङ्गो विश्व पर्वतारोहण क्षेत्रलाई स्तब्ध र शोकमग्न बनाएको छ। घटनाको संक्षिप्त विवरण। निधन भएको मिति विक्रम सम्वत 2083 साउन 14 गते, सन् 2026 जुलाई 30। स्थान पाकिस्तानमा अवस्थित विश्वको 12औं अग्लो ब्रोड पिक हिमाल, जसको उचाइ 8051 मिटर छ। कारण भीषण हिम पहिरोमा परेर। क्षति विश्व कीर्तिमानी आरोही निर्मल पूर्जा सहित 10 जना आरोहीको मृत्यु। ज्यान गुमाएका 6 नेपालीहरू: निर्मल पूर्जा निम्स दाई म्याग्दी दाना, 2 पुरन बहादुर गुरुङ युक्त गोरखा, 3 किलिम पेम्बा शेर्पा किलु दोलखा, 4 निमा शेर्पा सङ्खुवासभा, 5 नवाङ थिन्डु शेर्पा सङ्खुवासभा, 6 ग्यालु शेर्पा ओखलढुङ्गा। निर्मल पूर्जाको व्यक्तिगत विवरण। नाम निर्मल पूर्जा, उपनाम निम्स दाई, जन्ममिति 2040 साल साउन 9 गते, सन् 1983 जुलाई 25। जन्मस्थान म्याग्दी जिल्ला दाना गाउँ, गण्डकी प्रदेश, नेपाल। उमेर निधन हुँदा 43 वर्ष। नागरिकता नेपाल र संयुक्त अधिराज्य युके। पेसा पृष्ठभूमि पर्वतारोही, बेलायतको गोर्खा रेजिमेन्टमा सेवा गरी विशेष सुरक्षा बल एसबीएसमा आबद्ध पूर्व गोर्खा सैनिक। पत्नी सूची पूर्जा, सन्तान एक छोरी। प्रमुख विश्व कीर्तिमान तथा उपलब्धि। प्रोजेक्ट पोसिबल सन् 2019 विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटै हिमाल मात्र 6 महिना 6 दिनमा आरोहण गरी विश्व कीर्तिमान कायम। यो रेकर्ड सन् 2023 सम्म कायम थियो। सबैभन्दा छिटो आरोहण सगरमाथा, लोत्से र मकालु जस्ता कठिन हिमाल मात्र 48 घण्टाभित्रै सफल आरोहण गरी विश्व कीर्तिमान कायम गरेका। केटु हिमालको ऐतिहासिक आरोहण सन् 2021 को जनवरीमा केटु हिमाल जाडोयाममा पहिलो पटक सफल आरोहण गर्ने 10 नेपाली सदस्यीय टोलीको नेतृत्व गरेका थिए। सम्मान तथा पुरस्कार बेलायत सरकारबाट Member of the Order of the British Empire सम्मान प्राप्त गरेका। साहित्यकृति उनको साहसिक यात्रामा आधारित पुस्तक बियोन्ड पोसिबल र नेटफ्लिक्समा 14 पिक नथिङ is impossible नामक डकुमेन्ट्री निकै प्रेरणादायी रहेका। आधुनिक पर्वतारोहणका एक मार्गदर्शक र इतिहासकै महान आरोहीमध्येका अद्वितीय प्रतिभा निम्सले नेपाली पर्वतारोहणलाई अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट पहिचान दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका। प्रश्न नम्बर 2, प्रसिद्ध पद्मश्री साहित्य पुरस्कार 2082 का लागि संक्षिप्त सूचीमा पर्न सफल कृति कुन कुन हुन्? तोर्किन, क्षितिज समर्पण, महायुग, सीमा आभास, स्वस्पर्श, डाक्टर नवराज केसी, सलह, श्रवण मुकारुङ, हिउँद, नदिस। प्रश्न नम्बर 3, आर्थिक ऐन 2083 अनुसार लगाइएको शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने सूचना राजपत्रमा कहिले प्रकाशित भएको हो? विक्रम सम्वत 2083 साउन 6 गते। हालसम्म असुल गरिएको शिक्षा समता शुल्क वा स्वास्थ्य समता शुल्क असुल उपर गर्ने व्यक्ति वा निकायले भुक्तानीकर्तालाई 15 दिनभित्र फिर्ता दिने र सो अवधिभित्र फिर्ता दिन सम्भव नभएमा सङ्घीय सञ्चित कोषमा दाखिला गर्ने जनाइएको छ। प्रश्न नम्बर 4, गाजामा शान्ति कायम गर्ने सम्बन्धमा बोर्ड अफ पिस हमास तथा अन्य सशस्त्र समूहबीच इजिप्टमा भएको सम्झौता अनुसार गाजास्थित हमास र अन्य सशस्त्र समूहले कुन निकायलाई आफ्नो हतियार बुझाउने सहमति भएको छ? National Committee for the Administration of Gaza, NCAG। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2026 जुलाई 30मा बोर्ड अफ पिस हमास तथा अन्य सशस्त्र समूहबीच इजिप्टमा गाजाको पूर्ण निशस्त्रीकरण सम्बन्धी सम्झौता भएको घोषणा गरेका छन्। प्रश्न नम्बर 5, दाहाल यज्ञनिधि पुरस्कार 2083बाट कसलाई प्रदान गरियो? साहित्यकार भवानी अधिकारी, मणिपुर, भारत र वरिष्ठ चलचित्र निर्देशक नवीन सुब्बा। भारतको मणिपुरमा बसेर नेपाली भाषा, साहित्य र शिक्षणमा सक्रिय साहित्यकार भवानी अधिकारी र सीमान्तकृत समुदायका कथालाई विश्व मञ्चसम्म पुर्याउने निर्देशक नवीन सुब्बालाई यो पुरस्कार संयुक्त रूपमा प्रदान गरिएको छ। यस पुरस्कारको राशि संयुक्त रूपमा 1,50,000 रुपियाँ रहेको छ। प्रश्न नम्बर 6, राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार हाल नेपालमा बाघको सङ्ख्या कति पुगेको छ? 429। सार्वजनिक मिति 2083 साउन 13, 29 जुलाई 2026 विश्व बाघ दिवसका अवसरमा। सर्वेक्षणका प्रमुख झलक। कुल अनुमानित बाघको सङ्ख्या 429वटा, सीमा 402देखि 500। पहिचान भएका छुट्टा छुट्टै बाघ 373वटा। सर्वेक्षण गरिएको कुल क्षेत्रफल 707 393 वर्ग किलोमिटर। सर्वेक्षणको वैज्ञानिक तथा प्राविधिक पक्ष। बाघको वासस्थानलाई तीनवटा मुख्य complex Chitwan Parsa complex, Banke Bardiya complex र शुक्लाफाटा लालझारी कम्प्लेक्समा विभाजन गरी सर्वेक्षण गरिएको। हरेक कम्प्लेक्सलाई 2 किलोमिटर लम्बाइ र 2 किलोमिटर चौडाइका वर्गाकार ग्रिडहरूमा बाँडिएको। प्रत्येक ग्रिडमा एक जोडी स्वचालित क्यामेरा जडान गरी अनुमान गरिएको। स्पेसियल्ली एक्सप्लिसिट क्याप्चर रिक्याप्चर मोडेलको प्रयोग गरिएको। कुन राष्ट्रिय निकुञ्जमा कति छन् बाघ? चितवन राष्ट्रिय निकुञ्ज 145वटा, 100 भन्दा बढी। बर्दिया राष्ट्रिय निकुञ्ज 112वटा, पर्सा राष्ट्रिय निकुञ्ज 71वटा, बाँके राष्ट्रिय निकुञ्ज 51वटा, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज 50वटा। विक्रमसम्म 2082 पुस 1 देखि 2083 वैशाख 10 सम्म सञ्चालित यस सर्वेक्षणमा 1848वटा ग्रिडमा कुल 3696 स्वचालित क्यामेरा प्रयोग गरिएको थियो। ती क्यामेराबाट बाघका 11,911 तस्बिर प्राप्त भएको थियो। नेपालमा बाघको सङ्ख्या बढ्दो क्रममा सन् 2010मा 121, सन् 2014 198, सन् 2018मा 235, 2022मा 355, सन् 2026मा 429। नोट: नेपालमा हरेक 4-4 वर्षमा बाघ गणना हुने गर्दछ। हाल विश्वभर 5600 भन्दा बढी बाघ रहेको अनुमान छ। बाघ संरक्षणलाई निरन्तरता दिन सन् 2023 2032 सम्मको अवधिलाई बाघ सम्बन्धी 10 वर्षे कार्ययोजनाका रूपमा सञ्चालित छन्। बाघ दिवसको नारा 2026 "Save the Tiger, Save the Wilds"। सन् 2025 "Raise awareness about the importance of tigers and the threats they face"। प्रश्न नम्बर 9, राष्ट्रिय यातायात नीति 2083 कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2083 असार 24 गते। सार्वजनिक यातायात र सडक पूर्वाधारको विकासमा निजी क्षेत्रको सहभागिता प्रवर्धन गर्न PPP तथा अन्य उपयुक्त मोडेल अवलम्बन गरिने नयाँ नीतिमा उल्लेख छ। प्रश्न नम्बर 8, अमेरिकाको वासिङटन डिसीमा आयोजित मिस नेपाल नर्थ अमेरिका 2026 को उपाधि कसले जितेका छन्? दीपिका शर्मा, मेरील्यान्ड। प्रथम उपविजेता अनामिका श्रेष्ठ, मिसिगन। दोस्रो उपविजेता अनामिका खड्गी, साउथ क्यारोलाइना। तेस्रो उपविजेता रेशमा निरौला, टेक्सास। ग्रान्ड फिनालेमा 16 जना प्रतिस्पर्धीले भाग लिएका थिए। आयोजक संस्था ड्रिम्स युनिभर्सल, प्रमुख शैलेन्द्र श्रेष्ठ। प्रश्न नम्बर 9, विश्व हेपाटाइटिस दिवस कहिले मनाइन्छ? जुलाई 28। सन् 2026 को अन्तर्राष्ट्रिय नारा "Hepatitis, let's break it down"। प्रश्न नम्बर 10, फिफा विश्वकप 2026मा गोल अफ the tournament घोषित गोल कुन हो? केप भर्डेका डिफेन्डर सिडनी लोपेस काब्रालले अर्जेन्टिना विरुद्धको खेलमा गरेको गोल। प्रश्न नम्बर 11, नेपालमा राष्ट्रिय कोदो दिवस कहिले मनाइन्छ? साउन 16 गते। 2082 असार 23 गतेको मन्त्रिपरिषद बैठकले हरेक वर्षको साउन 16 गतेलाई औपचारिक रूपमा कोदो दिवस मनाउने निर्णय गरेको थियो। यद्यपि यसअघि नेपालमा विगत 7 वर्षदेखि स्वतस्फूर्त रूपमा साउन 15मा मनाउँदै आएको थियो। प्रश्न नम्बर 12, the hidden ट्रेजरद्वारा आयोजित मिस नेपाल 2026को मुख्य उपाधि मिस नेपाल वर्ल्ड 2026 कसले जित्नु भएको हो? दीपमाला ढकाल। Miss Nepal international 2026 Arya Nishant. Miss Nepal Cosmo 2026 Kashish Subba. Miss Nepal worlds 2025 Luna Luitel. प्रश्न नम्बर 13, मधेस प्रदेश मानवाधिकार सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2083 साउन 11 गते। मधेस प्रदेश मानवाधिकार सम्मेलनले दलित तथा सीमान्तकृत समुदायको अधिकार संरक्षण, मुक्त हरवाचरवाको पुनर्स्थापना, बालविवाह तथा लैङ्गिक हिंसा अन्त्य, जलवायु न्याय र आदिवासी जनजातिको अधिकार कार्यान्वयन लगायतका विषय समेटेको 15 बुँदे घोषणापत्र जारी गरेको थियो। प्रश्न नम्बर 15, आउटस्ट्यान्डिङ एसियन पेडियाट्रिसियन अवार्ड 2026बाट सम्मानित हुने नेपाली बालरोग विशेषज्ञ को हुन्? प्राध्यापक डाक्टर
मरेन्द्र रञ्जन बडाल।
उक्त सम्मान श्रीलङ्काको कोलम्बोमा जुलाई 28मा आयोजित 19औं एसियन प्यासिफिक कङ्ग्रेस अफ पेडियाट्रिक्सको उद्घाटन समारोहमा प्रदान गरिएको छ। प्रश्न नम्बर 15 र आजका लागि अन्तिम प्रश्न, उद्योग विभागले सेवा प्रवाहलाई थप सहज र प्रविधि मैत्री बनाउन कुन प्रणाली अनिवार्य रूपमा लागू गर्ने घोषणा गरेको छ? औद्योगिक व्यवस्थापन सूचना प्रणाली IMIS। उद्योग विभागले विक्रम सम्वत 2083 साउन 18 गतेदेखि उद्योग दर्तादेखि अन्य कामका लागि लगानीकर्ताले भौगोलिक रूपमा उपस्थित भएर दिने आवेदन तथा कागजात अनलाइनबाटै गर्नुपर्ने जनाएको छ।